स्वागत छ सबैजनालाई फेरि पनि अर्को एउटा नयाँ एपिसोडमा। आजको भिडियो चाहिँ डाइरेक्ट तपाईँहरूले थम्बनेलमा हेर्नु भइसक्यो होला, अनबक्सिङबाट सुरु हुन्छ। के को अनबक्सिङ भन्दाखेरि चाहिँ न्युट्राफ्युल सप्लिमेन्ट्स भन्ने छ एउटा ब्रान्डको नाम। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बोथ इन्डिया र नेपालमा चाहिँ जेन्युन सप्लिमेन्ट्सहरू चाहिँ डिस्ट्रिब्युट गर्ने काम गर्नुहुन्छ। अनि उहाँहरूले नै मलाई आजभन्दा करिब 2 महिना अगाडि चाहिँ सप्लिमेन्ट र एउटा सेकर स्पोन्सर गर्नुभएको थियो। एन्ड फेरि पनि उहाँहरूको कम्पनीले चाहिँ नयाँ प्रोडक्ट लन्च गरेको रहेछ, which is shaker नै डिफ्रेन्ट कलर्समा। एन्ड त्यसकै लागि चाहिँ त्यही फोटोहरू चाहिँ इन्स्टाग्राममा राखिदिनु भनेर चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो। अनि मैले हुन्छ भन्थेँ, because they are the first brand अथवा कम्पनी भनौँ जसले चाहिँ मलाई मेरो ट्यालेन्टलाई बिलिभ गर्नुभएको थियो, मेरो जति पनि यो हार्डवर्कलाई बिलिभ गरेर चाहिँ हुन्छ नि अप्रिसिएट गर्नको लागि चाहिँ उहाँहरूले मलाई सप्लिमेन्ट्स पठाउनु भएको थियो। सो त्यसको लागि म उहाँहरूसँग एकदमै ग्रेटफुल। अनि प्लस मेरो यो कन्टेन्ट क्रिएसन जर्नीमा मेरो फर्स्ट स्पोन्सरसिप भन्दाखेरि पनि हुन्छ, एउटा ह्युज स्पोन्सरसिप। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा म कहिले बिर्सिँदिनँ। एन्ड यो खास गरी अस्तिको दिन आएको हो, लगभग 4-5 दिनै भइसक्यो, बट मेरो कन्टेन्टहरू अगाडि अगाडि अझै स्ट्याकमा थियो नि त। एन्ड त्यो कन्टेन्टहरूलाई क्लियर आउट गर्नको लागि नै मलाई टाइम लागिरहेको थियो, प्लस कामहरू भन्यो। त्यसले गर्दाखेरि चाहिँ मैले यो अनबक्स गर्न पाएको थिइनँ। अनि म यो युट्युब भिडियोमै अनबक्स गर्छु भनेर चाहिँ यसलाई राखिरहेको थिएँ यत्तिकै सजाएर। सो खास गरी मैले चाहिँ एउटा मात्रै सेकर एक्सपेक्ट गरेको थिएँ, बट जब यो एरामेक्स जुन लजिस्टिक कम्पनी हो उनीहरूको गाडी आयो नि, उनीहरूले मलाई कल गरे नि, अनि गएर लिन जाँदाखेरि यत्रो प्याकेट बोकेर बस्नु भइरहेको रहेछ। सो let's see के हुन्छ अब भित्र के के छ। सो सेकर दुई तिनवटा, अनि त्यसपछि अर्को सानो सानो के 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 छ यहाँनिर, यस्तो एक ग्लास जस्तो पनि। सो let's see के हो। यहाँ वेट 2.5 केजी रहेछ। ल, Vishwaraj Ghising, Laure Chowk, Kandagari, Kathmandu 44600, post code Nepal. So let's unbox it. Okay, oats रहेछ यहाँनिर होइन। अनि ओट्स पछि ड्याम ब्रो, क्रिएटिन, मसल ब्लेजको क्रिएटिन, वाउ, क्रिया प्रो भन्ने मसल ब्लेजको। सो मेरो भर्खरै क्रिएटिन सकिएको थियो रिसेन्टली नै, अनि मलाई एकदमै क्रिएटिन चाहिरहेको थियो। सो म क्रिएटिन किन्नेवालामा पनि थिएँ। अनएक्सपेक्टेड यार, thank you Arman sir है, this is so unexpected. Plus यहाँनिर पिन्टोलाबाट, which is यसको पिनट बटर म खान्छु, हाई प्रोटिन ओट्स छ। Thank you so much Arman sir है यसको लागि। एन्ड अर्को यहाँनिर high protein, wow man, damn, what's this? Okay, fish oil पनि, fish oil, golden shaker, wow. Okay, मैले चाहिँ जस्ट 4-5वटै सेकर छ भनेको थिएँ, जस्ट 4-5वटा सेकर हुनुभन्दा this is best. अनि यहाँनिर ठ्याक्कै सबै लेखेको छ कति एमएलको के अट्छ भनेर। This is so unexpected यार, वाउ। सो दुइटा सेकर छ यहाँनिर, एउटा चाहिँ प्रोभाब्ली पनि म गिभ अवे गर्छु तपाईँहरूलाई। सो भिडियोमा बनिरहनु होला, म कहिले गिभ अवे गर्छु त्यो इदर मेरो इन्स्टाग्राममा 15K फलोवर्सको गिभ अवे हुनसक्छ अथवा युट्युबमा 15K को है त। सो भिडियोमा चाहिँ बनिरहनु होला। अलराइट, प्याकेज अनबक्सिङको कुरा सकियो। अब आज शुक्रबार हो, फ्राइडे, र आज चाहिँ फेरि यो नयाँ जिम भिजिट सिरिज अन्तर्गत नै पर्छ आजको भिडियो पनि। अनि आज हामी नयाँ जिम जाँदैछौँ, भैँसेपाटीमै छ त्यो जिम। प्लस आज हामी एकदमै लेजेन्डरी बडी बिल्डर, नेपाली बडी बिल्डरसँग भेट्न जाँदैछौँ। उहाँसँग कुराकानी गर्छौँ पनि, एकदमै रमाइलो कुराकानी हुनेछ, एकदमै इन्टेलेक्चुअल कुराकानीहरू and health and fitness plus body building भनौँ न। सो भिडियोमा बनिरहनु होला, को हुनुहुन्छ एकदमै तपाईँहरूलाई मनपर्नेछ, तपाईँहरूले मेबी कतिले चिन्नु पनि हुन्छ होला। सो त्यसको लागि चाहिँ त्यो फाइन्ड आउट गर्नको लागि चाहिँ तपाईँहरू भिडियोमा बनिरहनु होला। एन्ड now यहाँनिर सबै मैले अनप्याक गरेको सबै यहाँनिर छ तल। ल ओके, अब म किचनमा गएर केही प्रि वर्कआउट स्न्याक्स बनाउँछु, त्यसपछि डाइरेक्ट जिम जान्छु। किन भन्दाखेरि मलाई अहिले एकदमै ढिलो भइसकेको छ। सुमनले 11 बजी बोलाएको थियो होला एन्ड अहिले 10 भइसकेको छ। र अहिले खास गरी मेरो लन्च खाने बेला हो, तर लन्च खान अहिले मिल्दैन, किन भन्दाखेरि अब अलिकति हेभी मिल हुन्छ नि त। सो म अलिकति लाइट सफ्ट नै, सफ्ट केही कुराहरू, ओट्सहरू मेबी हुनसक्छ, त्यही बनाएर खान्छु। अनि त्यसपछि तपाईँहरूलाई एकैचोटि जिममा भेट्छु है त। सो या हेर्दै गर्नु होला। खाना बनेर रेडी भइसक्यो किचनमा, तर म यो खाँदिनँ, मैले अघि नै भनिसकेँ हेभी हुन्छ।
सो युजली मलाई डाइट प्लान बनाउनु भनेर धेरै कमेन्ट, मेरो भिडियोजहरूमा धेरै कमेन्ट आइरहेको हुन्छ, बट त्यो एक दिन म डेडिकेटेड भिडियो लिएर आउने नै छु। अलिकति टाइम लाग्छ मलाई, because recently म इन्ट्रेस्टेड छुइनँ डाइट प्लानहरू के कसो देखाउने भनेर। एन्ड अब जस आज मेरो मर्निङ अथवा भनौँ न यस्तो दिउँसोतिर जिम भएको बेला म यो ब्रेकफास्ट खान्छु, अनि प्लस मेरो बिहान जिम भएको बेला चाहिँ म काममा जानुभन्दा अगाडि चाहिँ एज अ स्न्याक्सको रूपमा चाहिँ यो खान्छु। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर ओट्स छ, तपाईँहरूले रोल्ड ओट्स खाँदा नै हुन्छ। म चाहिँ जस यो इन्स्ट्यान्ट ओट्स नै खान्छु अहिलेको लागि, किन भन्दाखेरि मलाई चाहिएको कार्ब्स हो लगभग 100 ग्राम जति। अनि रोल्ड ओट्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो बनाउन एकदमै झ्याउ हुन्छ, दाना दाना हुन्छ कि, त्यसलाई चाहिँ पुरै बोइल गर्नुपर्छ। यहाँ पानी उम्लिसक्यो होला, सो पानी उम्लिसक्यो यहाँनिर। अनि यसमा अब म 1 स्कुप वे प्रोटिन हाल्छु। सो मसल ब्लेजको वे प्रोटिनको यस्तो माथि क्यापमा चाहिँ ढक्कनमा चाहिँ यस्तो आउँछ क्या ठ्याक्कै यो स्कुप होल्डर, अति दामी क्रिएटिभिटी हो। अनि यसको लागि चाहिँ मसल ब्लेजले त्यो के अवार्ड पनि पाएको रहेछ क्या, like best creativity, scoop creativity, scoop राख्ने ठाउँको क्रिएटिभिटी समथिङ त्यस्तो केही। 1 स्कुप यो गयो। अनि यो माथि म दुईवटा हनी हाल्छु। एउटा चाहिँ यो मम्मीले मलाई पठाइदिनु भएको हो घरबाट, नेचुरल हनी। मामा घर जानुभएको थियो अरे मम्मी, अनि त्यति बेला नै लिएर आउनु भएको अरे गाउँबाट, भोजपुरबाट। यो भयो नेचुरल हनी। अर्को चाहिँ अलिकति मिलावटवाला honey for sugar as well. आज वर्कआउट दामी हानिन्छ नि त। सो यो भयो। अब अहिले मसँग फ्रुट्सहरू सबै सकिएको छ, नभए म यसमा स्याउ अथवा केरा चप गरेर हाल्थेँ, बट आज छैन। सो अनि प्लस आलमन्ड्स पनि सकिएको छ है, लिन जानुपर्ने छ। यो गयो पानी। अनि कहिलेकाहीँ यसमा दही छ भने दही अथवा दुध छ भने दुध हाल्छु म। सो let's चाहिँ आज दुध दही के छ, होपफुली अलिकति दुध रहेछ, अलिकति दुध रहेछ, म यही खनाइदिएँ। So here you go. So यसलाई मिक्स गरेँ। ओके, मेरो मिल रेडी भइसक्यो यहाँनिर। सो आजको फर्स्ट मिल हुन जान्छ। लगभग पनि तपाईँको यो 700देखि 800 क्यालोरिज छ। अहिले ठ्याक्कै घडीमा 10:10 बजेको रहेछ। अब मसँग 50 मिनट्स मात्रै बाँकी छ। सो म यो इन्जोय गर्छु, आधी घन्टा रेस्ट गर्छु, then probably पनि म यहाँ पेप्सीकोलादेखि त्यहाँ भैँसेपाटीसम्म 15 मिनट्समा त पुग्छु नै। दामी। अब तपाईँहरूलाई एकैचोटि जिममा भेट्छु। फर्स्टमा मलाई मेरो माइक चार्ज गर्नुपर्ने छ, माइकमा ब्याट्री रहने रहेछ। अनि मेरो यहाँ युट्युबमा समथिङ के के कपिराइटहरू आएको छ, त्यो कपिराइटहरूलाई म हटाउने ट्राई गर्छु। एन्ड यो हट्दै गर्छ, त्यसपछि या तपाईँहरूलाई एकैचोटि जिममा भेट्छु म। सो हेर्दै गर्नुहोला। अलराइट गाइज, हामी फ्रिडम फिटनेस आइपुगिसकेका छौँ। सुमन यहीँनिर छ, सुमन आउनु त। अनि जस आज बवाल हानिन्छ। अनि अघि मैले हामी एकजना गेस्ट भन्दा नि हामी गेस्ट हो, हामी एकजना हुन्छ नि नेपाली फिटनेस सिनको, नेपाली बडी बिल्डिङ सिनको लेजेन्डरी एथलिटसँग भेट्दैछौँ। त्यो एकछिनपछि तपाईँहरूलाई थाहा हुँदैछ। बाई the way, अनि अर्को एनाउन्समेन्ट गर्नु थियो, मैले बाइक किनेको छु यहाँ रिसेन्टली, 752 cc Benelli. कस्तो सुमन है?
दामी लाग्यो यार। मलाई एकदम
बाटो हेर न, यस्तो धुलै धुलो कि हेर न, बाइक कस्तो पार्दै यार, छ्या फोहोरै फोहोर कि यहाँनिर।
है, त्यही त।
थेत्तेरिका, यस्तो काठमाडौँको बाटो छ हल्का।
बिस्तारै बाइक।
सो गाइज यस्तो हो, जस हामी यहाँ ठ्याक्कै हामी पार्किङभित्र छिर्ने बित्तिकै यो सेक्सी बाइक देख्यो होइन, बेनेली 750 सीसीको रहेछ, नेक्स्ट लेभल छ, लाइक टचै गरेको छैन जस्तो छ कि। आफ्नो चाहिँ जस 500 सिसीभन्दा माथिको बाइक चढ्ने सपनै छ होइन, अलिक पछि, अहिले होइन, रिसेन्टली अहिले होइन, अहिले जस करियरमा फोकस गर्ने हो, पछि जस अलिक फाइनेन्सियली स्टेबिलिटी आएपछि। सुमन के छ?
अब
होइन, यस्तो त्यो ड्रिम होला नि होइन, त्यही।
चढ्नुपर्छ, चढ्नुपर्छ यार बाइक।
अनि टु विलर्सको मजा छुट्टै छ कि।
मलाई नि त्यो क्रस फाइभ बाइकहरू अति मनपर्छ, स्पोर्ट बाइकहरू होइन, राइडहरू गर्न मजा आउँछ।
एक्ज्याक्टली, त्यही त, एक्सप्लोर गर्ने के, not only बाहिर जानुपर्छ भन्ने छैन, जस्ट नेपालमै पनि एक्सप्लोर हान्ने के।
अफ रोड बाइकहरू किनेर एउटा चाहिँ यस्तो सिटी बाइक अनि एउटा चाहिँ अफ रोड के, मनाङ मुस्ताङ हुन्छ नि है, लेक रारा लेक यताउति सब एक्सप्लोर हानिदिने के। नेक्स्ट लेभल छ नि यार।
क्रस फायरहरूमा राइड जानु कस्तो मजा आउँछ होला दुई तिनजना भयो लाइक माइन्डेड मान्छेहरू।
है। त्यही त।
सर र ट्याक्क गयो घुम्यो।
क्या क्या सेक्सी छ यार यो लिएर हिँड्यो भने त यार नेक्स्ट लेभल हुन्छ नि यो लिएर हिँड्यो भने त। कडा छ क्या साइलेन्सरहरू पनि।
चाबी चाहिँ यही छ क्या यार।
चाबी रहेछ। क्या सेक्सी छ क्या,
मेरोले गरिदिउँ क्या।
ट्राई गर न अरे क्या। यस्तो यत्तिको बिस्ट चाहिँ हुनु पऱ्यो क्या। यसलाई ल सुमन रेडी हो, let's go है त। ओके सो अहिले जिम हल्का बन्द रहेछ, मेबी भित्र त दामी देखिरहेछ। अब हामी छतमा जाँदैछौँ अनि छतमा एकछिन बस्छौँ होला भरे जिम खोलेपछि। एन्ड बाई the way यो फ्रिडम फिटनेसको चाहिँ आफ्नै पानीको बोतल रहेछ है, दाइहरूले म्यानुफ्याक्चर गर्नुभयो होला। यो सही कन्सेप्ट हो नि त यार, फ्री हो कि के हो त्यो चाहिँ थाहा भएन, बट भरे सोध्नुपर्छ दाइलाई नै। तर यो कन्सेप्ट चाहिँ मलाई अति नै बबाल लाग्यो, साइड बिजनेस जस्तो पनि के, because imagine जिममा कति पानी चाहिन्छ होइन, कति पानी चाहिन्छ एन्ड त्यो पानी बिकाउन सकियो भने फर इक्जाम्पल कफीको कुरा नि भयो होइन, कफी मसिन भेन्डर मसिन साइडमा खोलिदियो भने जिमको साइडमा अति नै चल्नेवाला छ कि, किनकि जति पनि कुराहरू जुन फिटनेस हेल्थसँग एसोसिएट छ त्यो कुराहरू कम्प्लिमेन्ट्री चिजहरू जिमको वरिपरि बिक्छ कि, एन्ड थेरापी भयो, मसाज सेन्टरहरू भयो, अति नै दामी हुन्छ। सो या भरे सोध्नुपर्छ दाइले नै। सो यहाँ चाहिँ कार्डियो रहेछ। सुमन कहाँ गयो? ए यताबाट हो, म त उता पो। कस्तो लाइट फ्याँके।
त्यहाँबाट आइयो क्या हामी पर्मिसन फेरि।
अँ
हामी उता पर्मिसन आइयो यार। सोध्नु पर्ने के हो है।
बास यो हो नि त भ्यू यार,
मलाई उता त्यो रिङ रोड उता भन्दा यता कस्तो अलिक डाँडा साइड भएर पनि होला होइन, पिस क्लिन लाग्छ क्या।
यत्तिको भ्यू छ अँ है।
यता त के छ यार, म त गएको पनि छैन अझसम्म।
त्यही हो ल, रेडियो नेपाल टावर हेऱ्यौ?
गएको
म त्यो ठ्याक्कै तिमीलाई थाहा हुनुपर्ने भनेर के स्क्रिनसट थियो नि त दाइको रेडियो नेपाल टावरको छेउमा भनेर, अनि म ठ्याक्कै रेडियो नेपालै सर्च हाने क्या, फ्रिडम फिटनेस त्यो दिमागमा आएन क्या। अलराइट, सो हामी छतमाथि जाँदैछौँ अब, माथि माथि। यो मेरो वाइड एङ्गल लेन्स, वाइड के अरे के भन्छ यसलाई, यसको मिलिमिटरै सानो छ, 30 मिलिमिटर हो, वाइड एङ्गल त भन्नु मिल्दैन। यो हो नि त सिन यार, क्या फ्री स्पेस छ क्या यहाँनिर, जुम्बा सेसन थप्दै हुन्छ क्या मजाले। माथि ऊ उता पनि माथि रहेछ त, म माथि गएँ एकचोटि फेरि सब चार दिउँ न होइन, जाउँ।
यो त घर होला है, यो कसैको पार्टी सार्टी गर्ने ठाउँ जस्तो छ।
बा यार हामी त ठुलो हाइटमा आयो त। अब यहाँ चाहिँ टावर ठिक छ रेडियो नेपालको। खोल्ने टाइम त 4 बजे हो नि जिम खोल्ने टाइम।
ल ल दाइलाई भनेर आज चाँडै खुल्नुपर्छ।
भ्यू अति नै दामी छ, स्पेसली हावा चाहिँ अति नै दामी आइरहेको छ, शीतल। फर्स्ट टाइम होला म यो एरियामा आएको। भैँसेपाटी आउँदाखेरि म गोल्ड्स जिम अलिकति उता परै छ, त्योभन्दा यता आएको थिइनँ, बट धेरै ठाउँहरू रहेछ एक्सप्लोर गर्नको लागि। अनि रेडियो नेपालको टावर भन्दो रहेछ यसलाई चाहिँ। जस अब प्रोभाब्ली पनि हाफ एन आवरमा जिम खोल्छ होला, अनि जिम खोलेपछि हामी तल जानेछौँ। किप अन वाचिङ, हेर्दै गर्नु होला। कहाँ आगो लागेको छ, दमकल तोप गइरहेको त। अलराइट, अब हामी वर्कआउट गर्न लागिरहेको छौँ। पहिला हामी सुरुमा अलिकति डाइनामिक स्ट्रेचिङहरू, बडीलाई प्राइम गर्छौँ हल्का मोबिलिटी ड्रिल्सहरू गरेर। अनि तपाईँहरूले दाइ चिन्नु भइहाल्यो हामीले के को कुरा गऱ्यो भन्दा, धर्मश्री च्याम्पियन 16 धर्मश्री होइन, ए 2018 धर्मश्री च्याम्पियन हाम्रो मिलन सिजापति दाई। अनि उहाँले चाहिँ जस बिहानै ब्याक हान्नु भइसकेको रहेछ। हाम्रो अलिकति मिसकम्युनिकेसन भयो है, हामीले बिहानै भनेको भए दाइले अघि भनिहाल्नु भयो होइन, सँगै वर्कआउट हान्नुहुन्थ्यो, तर केही छैन। जस हामी बिचबिचमा आज हाम्रो ब्याक एन्ड बाइसेप हान्छु भनेर सुमन र मैले चाहिँ अगाडिदेखि नै कोअर्डिनेसन मिलाएको थियौँ, बट दाइसँग चाहिँ कम्युनिकेट गर्न अलिकति बिर्सेछौँ, त्यो भएको कारणले गर्दा। एनिवे हामी ब्याक र बाइसेप हान्छौँ आज। अस्तिको पाल हामीले मसल बिचमा चेस्ट एन्ड ट्राइसेप हानेको थियो, ए सोल्डर हानेको थियो है, ट्राइसेप हानेको थिएन, ठिक छ। सो अब जस्ट let's warm up होइन। पछाडि हामीले हल्क दाजु अलरेडी रहेछ, त्यो भएपछि मोटिभेसन आइगयो होइन। सो या गाइज जस्ट हेर्दै गर्नु होला, दामी हुन्छ। बिचबिचमा हामी एकदम इन्ट्रेस्टिङ कुराहरू पनि गरिदिन्छौँ, एजुकेसनल, हेल्थ एन्ड फिटनेस हुन्छ नि, बडी बिल्डिङ, ओभरअल नेपालको फिटनेस इन्डस्ट्रीको बारेमा कुरा गर्नेछौँ। So yeah just keep watching.
तान्दै breathing out. One, two.
Sometimes I still hear your voice. It's telling me you'll catch my fall. So how do I feel the ground? I wear my heart, you wear a crown. Wish I wasn't late to know. Stars don't shine when there's only satellites. I feel like hell and you're in paradise. I'm so glad and yet I'm not. I was too blind to know. I fell harder than I thought when I fell. When I fell for a demon. I'm so glad and yet I'm not. I was too blind to know. I fell harder than I thought when I fell. When I fell for a demon.
Nine, slowly. यो राखेर डबल पुरा माथि लग्यो हो, बुढी औँलालाई ग्रिप गरेँ यसरी हो, यसरी टाइट गरेर तानेको मसस तानेर लिएर आयो, खोल्यो यसरी। यो हुनु पऱ्यो नि त।
I was too blind to know. I fell hard.
अर्को दिनमा स्वागत छ सबैजनालाई। आज स्याटरडे हो। यो भिडियो आज किन रेकर्ड गरिरहेको छु भन्दाखेरि चाहिँ हिजो मैले हाम्रो जुन हिजोको भ्लग थियो त्यसलाई एन्ड गर्न पाएन राम्रोसँग, किन भन्दाखेरि एकदमै हतार हतार थियो। खास गरी मिलन दाईसँग कुरा गर्दा गर्दा पोडकास्ट जस्तो भएको थियो कि एउटा टपिक पनि लगभग 9-10 मिनटको आन्सर थियो एउटा क्वेसनको, दाई बोलाइ बोलाइ गर्नुहुँदो रहेछ होइन। That's a good explanation. And त्यही भएको कारणले गर्दाखेरि चाहिँ म खास गरी 6मा जानुपर्ने हो स्टुडियोमा, त्यही भएर मैले मेरो क्लाइन्टलाई त्यही ढिलो भएको कारणले गर्दा 6:30मा सारेँ। अनि 6 र 7को अराउन्ड 5:30 to 6:30को अराउन्डमा चाहिँ एकदमै हाई ट्राफिक हुने बेला हो क्या। सो म त्यसपछि भैँसेपाटीबाट ठ्याक्कै यहाँनिर कुपन्डोल आएँ। कुपन्डोलदेखि अनि म त्रिपुरेश्वर हुँदै ठ्याक्कै माथि जमलबाट चाहिँ दरबार मार्ग नागपोखरी हुँदै म ठ्याक्कै नक्सल पुगेँ बिफिटमा। एन्ड त्यहाँ जाँदा ठ्याक्कै 6:30 भयो, दाइ आइसक्नु भएको रहेछ। मेरो फ्राइडे एउटा मात्रै क्लास हुन्छ, सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्लास सकाएँ अनि स्ट्रेचिङ गरेँ अलिकति। मेरो हिजो ब्याक एन्ड बाइसेप थियो नि त, सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ स्ट्रेचिङ गरेँ। तर एउटा कुरा मैले एउटा मसल ग्रुपलाई स्ट्रेच गर्न बिर्सेछु, जुन हाम्रो यो लोवर ब्याक हुन्छ नि, यसलाई इरेक्टर स्पाइनी भन्छ क्या हो। यो चाहिँ किन भन्दाखेरि म खास गरी पुल वर्कआउटमा बेन्ट ओभर बारबेल रोज लाउँदैन कि, किनकि त्यो बडीमा एकदमै ट्याक्सिङ हुन्छ, स्पेसली यो लोवर ब्याक। अनि त्यही भएको कारणले गर्दा मिलन दाईले चाहिँ, मिलन दाईको रुटिनमा चाहिँ त्यो रहेछ, अनि उहाँले हामीलाई फर्स्ट एडै त्यो गराउन लाउनु भयो। एकदमै हामी बवाल हेभी नै गयो भनौँ न त्यहाँनिर, लगभग 70 किलो जति। अनि युजली पुल वर्कआउटमा म यो इरेक्टर स्पाइनी म स्ट्रेच यो ट्रेन नगर्ने भएको कारणले गर्दाखेरि र यसलाई स्ट्रेच नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ सबकन्सियस माइन्डमा के बसिसकेछ भन्दाखेरि चाहिँ ल्याट्स, बाइसेपहरू अनि आफ्नो फ्लेक्सर र एक्सटेन्सर्सहरू मात्रै स्ट्रेच गर्नुपर्छ भन्ने दिमागमा भयो। मैले त्यो गरेँ, फोम रोलिङ गरेँ, अलिअलि घर आएँ। अनि बिहान यस्तो उठ्दाखेरि अघि भर्खर पो जस्ट मेरो यो ब्याक कस्तो सोर भएको जस्तो फिल भयो कि। अनि यस्तो हिजो डट कनेक्ट गर्दाखेरि ए हामीले त हिजो बारबेल बेन्ट ओभर रोज गराएको थियौँ। एन्ड त्यही हो या त्यही भएको थियो। एन्ड आज स्याटरडेको दिन छ, स्याटरडे म फ्री नै हुन्छु, एकदमै चिल जान्छ मेरो दिन। बिहान उठ्छु, मजाले मेडिटेट गर्छु, एज युजुअल सनलाइट लिन्छु अनि प्रोभाब्ली पनि रिलेटिभ्सको घरहरू चार्छु भनौँ न, के कस्तो छ सबैलाई हाइहाल्यो। अनि भरे बेलुकातिर चाहिँ हाम्रो मैले गर्ने जिम आरएनएस जिमको राजीव भाइ छ, तपाईँहरूले मेरो भिडियोमा देखिरहनु भएको हुन्छ होला। त्यो भाइसँग जस यतै पेप्सीकोलाको पेप्सीकोला भक्तपुरको डाँडा काँडामा जस मेडिटेट गर्न यताउति चिल गर्न जान्छौँ। सो त्यही त्यसरी नै मेरो दिनचर्या बित्छ। अनि दिउँसोतिर चाहिँ कहिलेकाहीँ चाहिँ मेरो जस स्टडी हुन्छ, रिसर्चहरू हुन्छ। सो या गाइज, होपफुली तपाईँहरूलाई। एन्ड या अर्को कुरा भनेको मैले जुन त्यो अघिको भिडियोहरूमा मैले गानाहरू मात्रै हाल्थेँ नि, किन भन्दाखेरि मैले त्यो बोलेको भिडियो र भिडियो हालेँ भने चाहिँ टु लङ हुन्छ कि। अनि सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले के प्लान गरिरहेको छु भन्दाखेरि यो भिडियोमा चाहिँ म जस्ट गानाहरू मात्रै हाल्छु, सर्ट सर्ट हामीले वर्कआउट गरेको क्लिप मात्रै। अनि अर्को भिडियो चाहिँ एउटा डेडिकेटेड भिडियो आउँछ जहाँ चाहिँ हामी मिलन दाईसँग गरेको र कुराकानीहरू, सुमन, म, मिलन दाई अनि उहाँको छोरा पनि हुनुहुन्छ। सो एकदमै मजा आएको थियो। त्यो भिडियो चाहिँ म छुट्टै हाल्ने प्लानमा छु because there is so much information. कति कुराहरू चाहिँ उहाँको पर्सपेक्टिभ, उहाँको नलेज, एक्सपिरियन्सबाट पनि त्यो भिडियो एकदमै मसालेदार बनाएको छ कि। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो फर्स्टमा आउँछ अनि त्यसपछि अर्को भिडियोमा चाहिँ त्यही हामी र वर्कआउट आउँछ है त, कुराकानीहरू। सो या गाइज, यति नै थियो। Thank you so much for the love and support. यसरी नै तपाईँहरूले माया र सपोर्ट देखाइरहनु भयो भने चाहिँ यस्तो भिडियोहरू हामीलाई ल्याउनको लागि चाहिँ मुस्किल हुँदैन क्या, तर जस्ट तपाईँहरूको सपोर्ट चाहियो। हेलिकप्टरले, चपरले नै सपोर्ट गरिरहेछ। यति भन्दै तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु। होपफुली यो भिडियो एकदमै तपाईँहरूलाई इन्फर्मेटिभ र एन्टरटेनिङ लाग्यो होला पक्कै पनि। सो यदि लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ do make sure to subscribe to my channel. यसले यो च्यानललाई ग्रो गराउनको लागि एकदमै हेल्प गर्नेछ र as a whole Nepali fitness community, vlogging कम्युनिटीलाई नै पुस गर्नेछ अगाडि बढ्नमा। यति भन्दै I wrap up this video. See you guys in next video.